नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। ताजा समाचार र नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि हामी एक अर्को लाजमर्दो समाचारको साथमा उपस्थित भएका छौँ। 3-4 वर्षदेखि 18 वर्षीय छोरीलाई जबरजस्ती करणी गर्दै आएका मन्त्रालयका उपसचिव पक्राउ। प्रहरीले सोमबार 18 वर्षीय छोरीलाई जबरजस्ती करणी गर्न खोज्ने बुवालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका उपसचिव रामशरण यादव रहेका छन्। महोत्तरी सिनेमा गाविस 5 घर भई हाल ललितपुर धोबीघाट बस्दै आएका 45 वर्षीय यादवले 18 वर्षीय नाम परिवर्तन आरलाई बारम्बार जबरजस्ती करणी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ। आफ्नै घरको तेस्रो तलाको कोठामा यादवले विदेशतिर छोरीलाई करणी गर्छन्, नेपालमा पनि गर्दा केही हुँदैन भन्दै छोरीलाई करणी गर्दै आएको महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी रविन्द्र धानुकले जानकारी दिए। घरमा कोही नभएको मौकामा यादवले छोरीलाई आमा अहिले आउँदिनन् भन्दै जबरजस्ती करणी गर्दै आएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस्तो थियो घटना। विगत 3-4 वर्षदेखि यादवले छोरीलाई डर धम्की देखाई करणी गर्दै आएको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। 12 कक्षामा अध्ययनरत आरलाई बुवाले संवेदनशील अङ्गमा हातले छुने गरेको पाइएको छ। बुवाले छोरीलाई करणी गर्दै आएको कुरा आमाले पनि थाहा पाएकी थिइन्। आमाले पनि उक्त घटना आफ्नै घरभित्रको भन्दै श्रीमानलाई चेतावनी दिँदै लुकाएकी प्रहरी अनुसन्धानमा खुल्न आएको छ। यति बेला आमाले सत्य तथ्य घटना लुकाएर राखे पनि यति बेला भने उनै आमा र ती किशोरीले सो घटना बाहिर ल्याएका हुन्। प्रहरीका अनुसार कक्षा 12मा अध्ययनरत किशोरी कलेजमा एक शिक्षकसँग प्रेममा थिइन्। शिक्षककै दबावको कारण किशोरीले प्रहरीमा जाहेरी दिएपछि घटना बाहिर आएको हो। किशोरीले गत जेठ 19 गते बुबाले आफूलाई जबरजस्ती करणी गरेको भन्दै प्रहरीमा उजुरी दिएपछि यादवलाई घरबाटै सोमबार दिउँसो पक्राउ गरेको एसएसपी धानुकले जानकारी दिए। हामीले यो खबर hellorabi.comबाट साभार गरेका हौं। यस्तै खबर र रोचक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल डिजिटल अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।